नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका स्वकीयहरूको सरकारी निकायमा बढ्दो हस्तक्षेप। ई पासपोर्ट ठेक्का प्रक्रियामा परराष्ट्र मन्त्रालय निरीह। निजामती क्षेत्रमा राजनीतिक दबाव नबढाउन विज्ञको सुझाव।
नेपालमा संसदीय अभ्यासको 68 वर्ष पुग्दा पनि संसदको गरिमा कायम गर्नै सक सरकार र राजनैतिक दलका कार्यशैली नै मुख्य कारक, व्यवस्थापिकालाई सरकारले सहयोग नगरेको सभामुखको गुनासो।
नयाँ सरकार बनेको 3 महिना पुग्दै गर्दा माइती घरमा दिनहुँ जसो प्रदर्शन। 10 दिनदेखि आन्दोलन दृष्टिविहीनका मागमा सरकारको बेवास्ता। माटो बोकेर काठमाडौँ आएका सुस्तावासीको धरना।
राष्ट्रपति ट्रम्पको अधिकारलाई थप विस्तार गर्ने अमेरिकी अदालतको फैसला। अब राष्ट्रपतिले अधिकांश संघीय एजेन्सीका प्रमुखलाई बिना कारण हटाउन पाउने, केन्द्रीय बैंकका लागि भने छुट्टै व्यवस्था।
र फिफा विश्वकपको नकआउट चरण अन्तर्गत आज नर्वे र आइभरी कोस्ट भिड्दै अन्तिम 16मा पुग्ने दुवै टोलीको दाउ। दोस्रो खेलमा फ्रान्स र स्विडेन खेल्ने। अब समाचार विस्तारमा। मन्त्रालय संख्या घटाएर मितव्ययिताको सन्देश दिएको बालेन सरकारले भद्दा सचिवालय र सल्लाहकार भर्ती गर्ने निर्णय मार्फत राज्यलाई थप व्यवहार थपेको छ। यस नीतिगत विरोधाभास र नयाँ निजामती ऐनको त्रासबीच कर्मचारी तन्त्र सरकारसँग रुष्ट बन्न पुगेको छ। फलतः बालेन शाहले सत्ता सञ्चालन गरेको 3 महिनामै 6 जना सहसचिव, 17 जना उपसचिव सहित 584 जना कर्मचारीले राजीनामा दिएका छन्। एक रिपोर्ट।
परिवर्तन, सुशासन र मितव्ययिताको चर्को नारासहित सत्ता सम्हालेका प्रधानमन्त्री बालेन शाहको कार्यकाल 3 महिना पुग्दा नपुग्दै एउटा गम्भीर विरोधाभास सतहमा आएको छ, जसले सरकारले जप्ने गरेको मितव्ययिताको नारालाई खोक्रो साबित मात्र गरेको छैन, नियतमाथि समेत प्रश्न उठाइदिएको छ। मन्त्रालय संख्या 25बाट 17मा सीमित गरेपछि सरकारको प्रशंसा भएको थियो। विभिन्न राजनैतिक दल तथा सङ्घ संस्थाले ओगटेको सरकारी जग्गा फिर्ता ल्याउने तथा उच्च पदस्थ अधिकारीहरूले दुरुपयोग गरेको सवारी साधनदेखि पीएसओसम्म खोसेर सरकारले नागरिकको मन जितिरहेको थियो। तर यी सबै कामलाई छायामा पर्ने गरी सरकारले मन्त्रीहरूका लागि 5 जनासम्म सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने व्यवस्था गर्यो। यस निर्णयले राज्यलाई करोडौं व्ययभार थपिने भन्दै सरकारको आलोचना भइरहेको छ। यही नीतिगत विचलन र प्रस्तावित निजामती ऐनका कारण स्थायी सरकार मानिने कर्मचारी तन्त्र र राजनैतिक नेतृत्व बीचको दूरी यति बढेको छ कि छोटो अवधिमै 584 जना कर्मचारीले सेवाबाट हात धोएका छन्। रोचक विषय त के छ भने मन्त्रीको सचिवालय 9 सदस्य बनाउने निर्णय सरकारले गत वैशाख 2 गते नै गरेको थियो। जनस्तरबाट विरोध हुने डरले यस निर्णयलाई गोप्य राखिएको थियो। तर अहिले यो सर्कुलर मुख्य सचिव सुमन राज अर्यालले सम्बन्धित मन्त्रालयमा पठाउन थालेपछि 9 सदस्यीय स्वकीय सचिवालयको तयारी सार्वजनिक भएको हो। यो व्यवस्थाले 17 जना मन्त्रीका लागि 57 जना सल्लाहकार र 153 जना स्वकीय कर्मचारी गरी कुल 210 जनाको जत्था सिंहदरबार छिर्ने बाटो खुलेको छ। यो व्यवस्था पनि पुरानो र नयाँ सरकारबीच के फरक रह्यो र भन्नेहरू बढेका छन्। राजनैतिक विश्लेषकहरूले पनि यस निर्णयले मितव्ययिताको धज्जी उडाएको बताउने गरेका छन्। विश्लेषक गङ्गा थापा प्रधानमन्त्री र मन्त्रीलाई सल्लाहकार नै नचाहिने जिकिर गर्छन्। मन्त्रीको उपयुक्त सल्लाहकार भनेकै सचिव र प्रधानमन्त्री र प्रधानमन्त्रीको उपयुक्त सल्लाहकार भनेकै राष्ट्रपति र संसद भएको उनी बताउँछन्। सल्लाहकारका नाममा राजनैतिक कार्यकर्ताको भिड लगाएर उपलब्धि नहुने थापाको प्रतिक्रिया छ।
सल्लाहकार राख्ने भन्ने कुरा भएको छ नि मन्त्रीहरूमा। त्यो खुबी भएको मान्छे मन्त्री भएको भए त सल्लाहकार चाहिँदैन थियो। किनभने मेरो सिधा हिसाब हो, मन्त्रीको सल्लाहकार सचिवै हो, विभागीय सल्लाह सचिव। त्यहाँ माना धेरै निकायहरू तल पनि हुन्छन्। प्रधानमन्त्रीको सल्लाहकार चाहिँ मन्त्री नै हुन्, बेस्ट सल्लाहकार। अब अरू चाहिन्न, एउटा दुईवटा के छ भने अफिस मेन्टेन गर्ने चाहिने कुरा हो। राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री मात्रै हो, सिम्पल कुरो। किनभने अहिले हाम्रो फेरि फुर्गल मितव्ययिता पनि कारण छ। मैले छापामा हेरे अनुसार अरू 50-60 जना मान्छेहरू त्यो बिना चाहिने देखेका, किनभने कन्स्टिट्युसनले पनि नचिनेका, उत्तरदायित्व नभएका। अब यसमा पनि कसले आउने हो र? फेरि मन्त्रीले नै नियुक्ति गर्ने होला अथवा कसले नियुक्ति गर्ने हो? यस्तो आउँदाखेरि के हुन्छ भने ओभरल्यापिङ पनि हुन्छ। त्यो सचिवले काम के गर्ने, त्यही सचिव सल्लाहकारले काम गर्ने, यी किसिमका आउनेमा जान हुन्न। हामीले ट्रस्ट गर्नु पऱ्यो हाम्रो ब्युरोक्रेसीलाई पनि।
ऊर्जा, पूर्वाधार र कृषि जस्ता मालदार मानिने मन्त्रालयमा 5 जनासम्म विशिष्ट श्रेणीका सल्लाहकार राख्न दिने व्यवस्था गरिएको छ। यस निर्णयलाई कर्मचारी तन्त्रले प्रशासनिक संयन्त्रलाई पाखा लगाउन खोजिएका रूपमा बुझेको छ। सल्लाहकार र सोकिएको समानान्तर सत्ता खडा गर्दा कर्मचारीको मनोबल गिर्ने र नीतिगत भ्रष्टाचार मौलाउने जोखिम रहने जानकारहरू बताउँछन्। तर रासोपा नेताहरू भने अहिलेका कर्मचारीबाट सरकारको गति अनुसार काम हुन नसकेकाले सचिवालय सशक्त बनाएर सरकारका काम प्रभावकारी बनाउन खोजिएको दावी गर्छन्।
होइन, त्यो 9 जना मात्रै होइन, ओभरअल हामीले स्ट्रक्चरकै कुरा गरेको हो। एन्टायर कर्मचारी तन्त्रमा पनि जसरी काम गरिरहेको छ, मोटिभेसन हुनु पऱ्यो नि त। सपोज यहाँ हाम्रो ट्रेनिङ दिइराख्नु भएको छ, उहाँले हामीलाई बेस्ट ट्रेनिङ त एटेम्प गर्नु पऱ्यो नि त। हामीलाई सदनहरूमा सांसदहरूलाई बेस्ट ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूलाई रिजल्ट के त, फाइदा के त, अथवा नदिँदै गर्दाखेरि उहाँहरूलाई घाटा के त, केही पनि छैन नि त। एउटा कर्मचारीले, एउटा सहसचिवले, एउटा उपसचिवले, एउटा अधिकृतले जसरी पनि प्रमोट त भइरहेछ, त्यो प्रमोटको ऱ्याङ्किङ के को आधारमा भइरहेछ, त्यो चाहिँ हामीले इम्पोर्टेन्ट कुरा। त्यही भएर ब्युरोक्रेसी पनि अलिकति रिफर्म चाहिँ गर्नुपर्छ भन्ने, जस्ताको तस्तै चलेर चाहिँ हुँदैन। फरक दृष्टिकोण पनि आउनु पऱ्यो नि त। मन्त्रालयमा त्यत्र हजारौँ कर्मचारीहरू छन् नि त, जे हो त्यही तरिकाले चलिरहेको त एकजना मन्त्रीले मात्रै कर्मचारी मात्रै डिपेन्ड गरेर पनि नहोला नि त, होइन र? फरक दृष्टिकोणबाट आएका मान्छेहरूको पनि त भ्यू त चाहियो नि त, त्यो हिसाबले गर्दै गर्दाखेरि हो। हस् हस्, धेरै धन्यवाद।
बालेन सरकारको कार्यशैली र प्रस्तावित नयाँ निजामती सेवा ऐनका कारण कर्मचारी वृत्तमा अहिले त्रासको वातावरण छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार चैत 13 यता मात्रै 6 जना सहसचिव, 17 जना उपसचिव सहित 584 जना कर्मचारीले राजीनामा दिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा निकै बढी हो। कर्मचारी पलायनको अर्को कारण प्रस्तावित 30-55 को प्रावधान रहेको छ। सरकारले 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर पुगेकालाई अवकाश दिने गरी नयाँ ऐन ल्याउन लागेको चर्चाले अनुभवी कर्मचारीहरूमा अन्यल सिर्जना गरेको छ। सेवा अवधि कटेपछि पेन्सनमा घाटा हुने डरले 2049 साल अघि सेवा प्रवेश गरेका कर्मचारीहरू धमाधम घर फर्किरहेका छन्। बालेन सरकारले कर्मचारी तन्त्रलाई सहयोगी भन्दा पनि अवरोधकका रूपमा हेर्न थालेको छ। मन्त्रीका सचिवालयमा राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू हाबी हुँदा मन्त्रालयका सचिव र सहसचिवहरू छायामा परेका छन्। हस्ताक्षर नचल्ने तर मन्त्रालयमा रजगज गर्ने सल्लाहकारहरूको भिडले प्रशासन संयन्त्र भत्ताभुङ्ग भएको कर्मचारीहरूको आरोप छ। सरकारले कर्मचारीको तलब 21% बढाउने र सातामा 2 दिन बिदा दिने जस्ता सुविधाहरू घोषणा गरे पनि भविष्यको अनिश्चितताका कारण कर्मचारीहरू खुसी छैनन्। साउन 1 गतेदेखि बढेको तलबका आधारमा पेन्सन थाप्ने योजनामा रहेका थप सयौं कर्मचारीहरू राजीनामाको फाइल बोकेर बसेका छन्। जेनजी आन्दोलनको रापबाट जन्मिएको बालेन सरकारले एकातिर पुराना संरचना भत्काउने दावी गरेको छ भने अर्कोतिर आफैले भद्दा राजनीतिक संयन्त्र निर्माण गरिरहेको छ। मितव्ययिताको नारा र सचिवालय विस्तारको व्यवहार बीचको यो खाडलले सुशासनको लक्ष्यमा प्रश्न उठाएको छ। यदि सरकारले कर्मचारी तन्त्रको विज्ञतालाई विश्वासमा लिन सकेन र सल्लाहकारहरूको भिडलाई मात्रै भरोसा गरिरह्यो भने सिंहदरबारको कार्य सम्पादनमा सुधार नआउने निश्चित छ। कर्मचारीको सामूहिक पलायन सरकारको सफलताका लागि पहिलो चुनौती बन्न सक्ने देखिएकाले सरकारले भद्दा सल्लाहकार टिमलाई चुस्त बनाएर कर्मचारीसँग टसल नआउने गरी अघि बढ्न आवश्यक देखिन्छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानूनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिजा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवश्यक अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानूनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने व्यवस्था देखाएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। संचार तथा सूचना मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्च स्तरीय संवाद कार्यक्रममा बोल्दै उहाँले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको बताउनुभयो। उहाँले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको पनि उल्लेख गर्नुभयो। सञ्चार मन्त्री तिमल्सिनाले सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर पनि गर्नुभयो।
हुलाकसँग सम्बन्धित पोलिसीहरूको रिफर्म जरुरी छ, हुलाकको स्ट्रक्चरकै आफ्नै रिफर्म जरुरी छ। यसमा गर्नुपर्ने कामहरू यो एक्जिस्टिङ स्ट्रक्चर्सहरूको एफिसियन्सी बढाउनु पर्न जरुरी छ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ र गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्।
सञ्चार मन्त्री तिमल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीलाई निर्देशन दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको सरकारी गाडीको कालो सिसा हटाइएको छ। मन्त्रालयका कर्मचारीले मन्त्री यादवको गाडीको कालो सिसा हटाएका हुन्। यसअघि गृहमन्त्री सुधन गुरुङले सबै विशिष्ट व्यक्ति भिआइपीका गाडीबाट कालो सिसा हटाउन निर्देशन दिनुभएको थियो। सोही अनुसार सोमबार गृहमन्त्रीको गाडीको सिसा समेत हटाइएको थियो।
आज 68औं संसद दिवस। देशका जेनजी आन्दोलनको बलमा भएको निर्वाचनपछि झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको शक्तिशाली सरकार अहिले छ। तर विगतमा झैं नेपालको संसदीय गरिमा र प्रणालीमाथि उठिरहेको प्रश्न भने झन्झन जटिल बन्दै गएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्राथमिकतामा संसद नपर्नु, सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू व्यक्तिगत आलोचनामै सीमित हुनु लगायतका कारणले कानून निर्माणको महत्त्वपूर्ण निकाय संसद अमर्यादित बनिरहेको छ। हरेक वर्ष असार 16 गते संसद दिवस मनाइरहँदा संसदीय गरिमा र प्रणालीमाथि उठिरहेको प्रश्न भने झन्झन जटिल बन्दै गएको छ। वर्षौंदेखि देशको संसदीय व्यवस्थामाथि प्रश्न उठाउँदै आएका युवाहरूको आन्दोलनले गत वर्षको भदौ 23 र 24मा आफ्नो पहिलो टार्गेट नै नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संघीय संसद भवनलाई बनायो। भदौको जेनजी आन्दोलनका क्रममा आगजनीबाट उक्त भवन पूर्ण रूपमा क्षतिग्रस्त बन्न पुग्यो भने संसद नै विघटन भयो। त्यसकै बलमा भएको प्रतिनिधि सभा निर्वाचनबाट अहिले झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको शक्तिशाली नयाँ सरकार छ। तर जेनजीहरूको त्यो आन्दोलनको जगमा बनेको अहिलेको बलियो सरकारले पनि संसदीय अभ्यासमा सुधार किन ल्याउन सकेन भन्ने प्रश्न जटिल बन्दै आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्राथमिकता संसदमा नपर्नु, सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू व्यक्तिगत आलोचनामै सीमित हुनु लगायतले कानून निर्माणको महत्त्वपूर्ण निकाय नै अमर्यादित बन्न पुगेको छ। जनताको सर्वोच्च संस्था संसदलाई स्थापित गर्न सांसदहरू स्वयं मर्यादित नबनेको सत्ता पक्षले नै स्वीकारेको छ। कानून मन्त्री समेत रहेकी सत्तारूढ राजसपा सांसद सोभिता गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याएकी छन्। संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्नेमा उनको जोड छ।
पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ।
संसदीय अभ्यासको जननी मानिने बेलायतलाई विश्वभरिकै लोकतान्त्रिक शासन व्यवस्थाको उद्गमस्थल मानिन्छ। बेलायतको संसदमा विकास भएको वेस्टमिनिस्टर प्रणालीको आधारमा नै आज नेपालसहित विश्वका अधिकांश देशहरूले संसदीय लोकतन्त्रको अभ्यास गरिरहेका छन्। नेपालको इतिहासमा 2016 साल असार 16 गते पहिलो जननिर्वाचित संसदको बैठक बसेको दिनलाई स्मरण गर्दै यो दिवस मनाउने गरिएको छ। लामो सङ्घर्ष, जनआन्दोलन र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको मेरुदण्ड मानिएको वर्तमान संसदीय प्रणालीमाथि निरन्तर प्रश्न उठिरहेको छ। प्रधानमन्त्री शाहले संसदमा उठेका प्रश्नको सामना गर्न नसकेको र सम्बोधन गरिहाले पनि बोलेका विषय विवादित बन्दा सोही विषयमा सत्ता र प्रतिपक्षबीच जुहारी चल्दा हप्तौं संसद बैठक नै प्रभावित हुन पुगेका छन्। निष्पक्षता देखाउनु पर्ने सभामुख डोलप्रसाद अर्यालले दलीय आवरण देखाएको आरोप झेल्नु परेको छ।
जसका कारण संसदमा सांसदहरूबीच हात हालाहालको अवस्था पटक पटक सिर्जना हुँदा संसद अमर्यादित बन्न पुगेको छ। यसले गर्दा जनसरोकारका विषय ओझेलमा पर्दै आएका छन्। यही बीचमा सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरोकारवालाहरूलाई आग्रह गरेका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उनले उल्लेख गरे।
फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ। कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
देशको संसदीय बहस तथ्यमा आधारित, मर्यादित र परिणाममुखी नभएको स्वीकार्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई परिणाममुखी बनाउन जोड दिए। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्नेमा उनको जोड थियो।
के कार्यपालिका संसदप्रति उत्तरदायी भएको छ? के माननीय सदस्यहरूले उठाएका जनताका समस्याहरू सम्बोधन भएका छन्? यी यस्तै प्रश्नहरूको गम्भीर ढङ्गले समीक्षा गर्दै त्यसबाट सिकेर अगाडि बढ्नु नै संसदको परिपक्वताको परिचय हो। संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित, रचनात्मक तथा परिणाममुखी बनाउनु आजको अपरिहार्य आवश्यकता हो।
संसदको प्राथमिकता र सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको देशका लागि आवश्यक कानून निर्माण गर्नु हो। तर पछिल्लो समय संसद कानून बनाउने थलो भन्दा बढी राजनीति दाउपेच र दलगत रिसिबी साध्ने थलो बनेको छ। नागरिकका मौलिक हक र दैनिक जीवनसँग जोडिएका दर्जनौं महत्त्वपूर्ण विधेयकहरू संसदीय समिति र संसदको दराजमा वर्षौंसम्म थन्किने गरेका छन्। अहिलेको शक्तिशाली सरकारले पनि संसद छलेर अध्यादेशकै सहारा लिनु विडम्बना हो। जान्नेलाई छान्ने भन्दै आएको सत्तारूढ राजसपाका सांसदहरू पटक पटक प्रशिक्षणको सहारा लिन बाध्य छन्। प्रत्यक्ष निर्वाचनबाट जितेर आएका खगेन्द्र सुनारदेखि आशिका तामाङसम्मले संसदमा देखाएका क्रियाकलाप र समानुपातिक सांसदहरू संसदीय प्रक्रियामा अभ्यस्त नहुँदा आलोचना खेप्नु परेको छ। नेपालको लोकतान्त्रिक अभ्यासमा संसदलाई जनताको सार्वभौम सत्ता प्रयोग गर्ने सर्वोच्च थलो मानिन्छ। तर पछिल्ला वर्षहरूमा संसदीय गरिमा शब्द केवल भाषण र दस्तावेजहरूमा सीमित हुँदै आएको छ। जननिर्वाचित प्रतिनिधिहरू बस्ने र देशको भविष्य कोर्ने यो गरिमामय संस्थाप्रति आम नागरिकको भरोसा दिनानुदिन खस्कँदै जानु गम्भीर चिन्ताको विषय हो। नीति र सिद्धान्तमा आधारित तर्कपूर्ण बहस गर्नुको साटो व्यक्तिगत आक्षेप, गाली गलौज र नियम विपरीतका अमर्यादित हरकतहरू संसदमा सामान्य बन्न थालेका छन्। संसदीय लोकतन्त्रमा संसद भनेको केवल बहुमतको गणित देखाउने थलो होइन, यो त राष्ट्रिय विवेक र जनभावनाको मन्दिर हो। तर आज जसरी संसद अखडामा परिणत भएको छ, त्यसले प्रणालीकै औचित्यमाथि प्रश्न उठाएको छ। संसदको दम्भ र सांसदहरूको अपरिपक्व व्यवहारले लोकतन्त्रको जग कमजोर बनाइरहेको छ। यदि समयमै सुध्रिएर संसदलाई मर्यादित, कानून निर्माणमा केन्द्रित र जवाबदेही बनाउन नसक्ने हो भने यो व्यवस्थाप्रति जनताको वितृष्णाले कुनै दिन ठूलो दुर्घटना निम्त्याउने निश्चित छ। इतिहासले सच्याउने मौका दिन्छ, तर धेरै ढिलो भइसकेपछि गरिने पश्चातापको कुनै मूल्य हुँदैन। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश बर्बाद भएको र त्यसै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अगाडि बढाएको आरोप लगाउनुभयो। उहाँले आम जनताले न्याय पाउने गरी आफूहरूले देश फेरि अघि बढाउने दावी गर्नुभयो।
विकास गर्न नपाउने जस्तो खालको स्थिति हुनु हुँदैन। यतापट्टि सरकारले पनि ध्यान दिनुपर्ने हो। सरकार त हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमै प्रतिबन्ध लाग्ने स्थितिमा पुगेको छ।
अध्यक्ष ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्नका लागि पनि पार्टीमा सम्बद्ध पक्षलाई निर्देशन दिनुभयो। उहाँले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबाट मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रका सबैलाई अपील गर्नुभयो। अध्यक्ष ओलीले खेलकुद क्षेत्रको जरैदेखि विकास गर्ने काममा सरकारले ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सर्वोच्च अदालतले एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण मुद्दामा दीपक भट्ट लगायतलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लगाएको मुद्दाका फाइलहरू मगाएको छ। आज न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले विभागद्वारा विशेष अदालतमा दायर व्यापारी भट्ट र सुलभ अग्रवाल विरुद्धका सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर धितोपत्र सम्बन्धी मुद्दाका फाइलहरू मगाएको हो। ती फाइलहरू इजलासमा देखाएर लैजाने गरी पेश गर्न अदालतले आदेश गरेको छ। यो मुद्दाको अर्को पेशी शुक्रबारका लागि तोकिएको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 11 गते विपक्षीका नाममा कारण देखाऊ भन्दै असार 16 गतेका लागि पेशी राख्न आदेश दिएको थियो। विभागले भने अनुसन्धानका लागि विशेष अदालतबाट म्याद लिइरहेको छ। सोमबार मात्रै विभागले पौडेललाई अदालतमा उपस्थित गराएको थियो। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उहाँलाई दोस्रो पटक थप 3 दिन हिरासतमा राख्न म्याद दिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुणस्तर परीक्षणको बहानामा भारतीय चिया बोर्डले सृजना गरेको अवरोधका कारण झण्डै 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात अन्ततः फेरि सुरु भएको छ। सरकारको उच्च तहबाट भएको निरन्तरको कूटनीतिक पहल र भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले परीक्षण प्रणालीमा खुकुलो मापदण्ड एसओपी लागू गरिएसँगै पूर्वी नाका काँकडभिट्टा हुँदै चियाका गाडीहरू भारततर्फ जान थालेका छन्। झण्डै 2 महिना लामो निकासी अवरोधले गर्दा इलामका चिया उद्योगहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। अहिले निकासी खुलेपछि उक्त चिया निर्बाध रूपमा भारतीय बजारमा पुग्ने विश्वास चिया व्यवसायीहरूले लिएका छन्। नेपाल चिया उत्पादक संघका अनुसार हिजो सोमबारदेखि इलामको अर्थोडक्स चिया बोकेका 2वटा ट्रक नेपालको काँकडभिट्टा हुँदै भारतको पानी ट्याङ्की भन्सार पार गरेका छन्। लामो समयको अन्यल चिर्दै व्यवसायीहरूले पनि अब चिया नरोकिनेमा विश्वस्त हुँदै नयाँ खेप पठाउन थालेका छन्। तारागाउँ टी स्टेट र सिद्धेश्वर टी स्टेटका सञ्चालक एवं चिया उत्पादक संघका पूर्व अध्यक्ष उत्तम श्रेष्ठले प्रधानमन्त्री कार्यालयको निरन्तरताको प्रयास र भारतीय पक्षबाट भएको सकारात्मक सन्देशपछि चिया पठाउन सुरु गरिएको बताउनुभयो। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानव अधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरना कार्यक्रममा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उरालेका हुन्। काठमाडौँको तातो कालोपत्रे सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सिधै झकझकाइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको तर आफ्नो देशको सरकारले लाल पूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बनेका छन्। धरना कार्यक्रमका सहभागीहरूले सरकारवालासँग मुख्य 3 बुँदे माग पनि राखेका छन्। दृष्टिविहीन व्यवसायीहरू विगत 9 दिनदेखि माइती घरमा धरनामा छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवसाय गर्न नदिएको कारण धरनामा बस्नु परेको बताएका छन्। सरकारले दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यवसायहरूको उचित व्यवस्थापन गर्नुपर्ने या आफूले गरेको व्यवसायलाई निरन्तरता दिन पाउनुपर्ने उनीहरूको माग छ। सरकारले व्यवस्था गर्दा पनि आफूहरू विभिन्न पेसा व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको अवस्थामा फेरि सरकार तगारो बनेर उभिएको उनीहरूको गुनासो छ। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नको लागि पनि धरनामा बस्नु परेको अवस्था आएको बताएका छन्। उनले दृष्टिविहीन नागरिकका लागि गाँस बास कपास, स्वस्थ शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व भएको बताए, तर सरकारले आफै स्वरोजगार भइरहेकाहरूलाई पनि दुःख दिने गरेको उनको आरोप छ।
विगत 9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरनासहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ।
आन्दोलन समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकार आफूहरूको आन्दोलनबारे पूर्ण रूपमा जानकार हुँदाहुँदै पनि बेवास्ता गरिरहेको आरोप लगाउनुभयो।
अब बाँकी समाचार। देशको सबैभन्दा ठूलो र शक्तिशाली दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कानून विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको पाइएको छ। कुल 5,23,465 जना पार्टी सदस्य रहेको रासोपामा 35,257 जना सदस्य नाबालिग रहेको विवरण पार्टीले आफ्नो सांगठनिक प्रतिवेदनमै उल्लेख गरेको छ। एक रिपोर्ट।
ठूलो र शक्तिशाली दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जोसँग संसदमा झण्डै 2/3 नजिकको बहुमत छ। त्यही बहुमतको शक्तिशाली एकल सरकार छ। ओडादेखि केन्द्रसम्म अभूतपूर्व जनसमर्थन र जनमत पनि छ। अर्थात् वर्तमान समयमा देशको सबैभन्दा लोकप्रिय दल पनि रासोपा नै हो। पार्टीको स्थापनाको छोटो समयमै देशभर पार्टी सदस्यको संख्या 5 लाख भन्दा धेरै पुगिसकेको छ। तर रोचक कुरा के छ भने यति छोटो समयमै देशकै सबैभन्दा ठूलो र शक्तिशाली दल बनेको रासोपाले नेपालको संविधान र विभिन्न ऐन कानुन विपरीत हजारौंको संख्यामा 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको छ। राज्य सत्ताको नेतृत्व गरिरहेको पार्टी नै संविधान विपरीत राजनीतिक गतिविधि गरिरहेको छ। हालै सम्पन्न पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा कुल 5,23,465 पार्टी सदस्यमध्ये 6.7% अर्थात् 35,257 जना सदस्य नाबालिग रहेको विवरण उल्लेख गरिएको छ। अर्थात् पार्टीका 35,000 भन्दा बढी सदस्य 18 वर्ष मुनिका बालबालिका रहेका छन्। अझ रोचक कुरा त के छ भने तत्कालीन महामन्त्री बुर्लाकोटीले पेश गरेको प्रतिवेदन महाधिवेशनबाट पारित समेत भइसकेको छ। पार्टीले आधिकारिक रूपमा हजारौं नाबालिगलाई कानुन विपरीत पार्टी सदस्य बनाएको कुरा दस्तावेजीकरण गरिसकेको छ। अहिले यही विषयलाई लिएर संघीय संसदका दुवै सदनमा चर्को विरोध भइरहेको छ। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई राजनीतिबाट टाढा राख्ने भन्दै विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारले आफ्नै पार्टीभित्र चाहिँ स्कुल पढ्ने नाबालिगलाई सदस्यता वितरण गरेको छ, जसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभामा निरन्तर विरोध गरिरहेका छन्।
नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रासोपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय? कि रासोपा संविधानभन्दा माथि छ र उसले संविधान पालना नगरे पनि हुने हो?
एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बना।
सत्तारूढ दल रासोपाको यो कार्य नेपालको संविधानको 100% बरखिलाफ रहेको छ। नेपालको संविधानको धारा 39मा बालबालिकाको हकको व्यवस्था गरिएको छ। यसको उपधारा 6मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख गरिएको छ। तर सत्तासीन दल रासोपाले आफ्नो सांगठनिक प्रतिवेदन तयार पार्दादेखि पारित गर्दासम्म संविधानको सामान्य अध्ययन समेत गरेको देखिँदैन। यस्तै बालबालिका सम्बन्धी ऐन, मतदाता नियमावली सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी ऐनहरूले पनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि राजनीतिक गतिविधिमा संलग्न गराउन नहुने उल्लेख गरेका छन्। त्यसमाथि निर्वाचन आयोगले पालना गर्ने राजनीतिक दल सम्बन्धी ऐनको दफा 14मा कुनै पनि दलको सदस्य बन्न 18 वर्ष पुरा गरेको हुनुपर्ने उल्लेख गरिएको छ।
तर रासोपाले आफ्नो पार्टीको आधिकारिक दस्तावेजमै तथ्याङ्कसहित 18 वर्ष मुनिका बालबालिका पार्टी सदस्य रहेको उल्लेख गर्दा पनि निर्वाचन आयोगले अहिलेसम्म कुनै कदम चालेको छैन। आयोगमा अहिलेसम्म यस सम्बन्धी कुनै आधिकारिक उजुरी नआएकाले कदम नचालेको आयोगले बताएको छ।
अहिले हामी कहाँ औपचारिक त्यसको सूचना जानकारी नआइसकेका हुनाले हामीले त्यो विषयमा थप अध्ययन गरेका छैनौँ। त्यो विषयको सूचना जानकारीहरू प्राप्त भइसकेपछि आयोगले कानुन बमोजिम गर्नुपर्ने काम गर्छ। निर्वाचन आयोगले प्रयोग गर्ने कानुन भनेको यसमा राजनीतिक दल सम्बन्धी ऐन हो, त्यसमा मात्रै केन्द्रित रहेर मैले यहाँसँग कुरा गरेँ। त्यो विषयमा निर्वाचन आयोगले विगतका दिनहरूमा पनि त्यस्तो उजुरी गुनासोहरूमा कानुन बमोजिम निर्णय गर्दै आइरहेछ। अहिले पनि त्यस्तो जानकारी आइसकेपछि निर्वाचन आयोगले गर्नुपर्ने काम गर्छ।
यसरी बालबालिकालाई पार्टीको सदस्यता वितरण गर्नु कानुन र संविधान विपरीत भएको र आयोगमा कुनै उजुरीसहित प्रमाणित भए आवश्यक कारबाही गर्ने निर्वाचन आयोगले जनाएको छ। यता बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र समूहमा भर्ना गर्न र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गरेको पाइएमा 50,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। अब सत्तासीन दल रासोपालाई कुन निकायले कस्तो कारबाही गर्छ त्यो हेर्न बाँकी छ। यसरी देशभर बृहत जनमत पाएको पार्टीले कानुन विपरीत किन हजारौं बालबालिकालाई सदस्यता दियो चासोको विषय बनेको छ। यसरी देशभर बृहत जनमत पाएको पार्टीले कानुन विपरीत किन हजारौं बालबालिकालाई सदस्यता दियो चासोको विषय बनेको छ। कुनै प्राविधिक त्रुटिले यसरी तथ्याङ्क निकालिएको हो वा जेनजीका नाममा नियत बस्नै यस्तो गरिएको हो स्पष्ट भएको छैन। बालबालिकालाई लोकतान्त्रिक मूल्य, संविधान र नागरिक शिक्षाबारे जानकारी गराउनु सकारात्मक अभ्यास भए पनि उनीहरूलाई राजनीतिक दलको औपचारिक सदस्य बनाउनु विद्यमान कानुन, बाल अधिकारका सिद्धान्त तथा बालबालिकाको सर्वोत्तम हित विपरीत भएको जानकारहरू बताउँछन्। एक जिम्मेवार र सत्तासीन दलले राज्यको कानुन र संविधानको अक्षरशः पालना गर्नु उसको प्राथमिक दायित्व हो। उस्तै आफ्नै दस्तावेजमा कानुन विपरीत कार्य गरेको स्वीकार्नु र त्यसलाई महाधिवेशनबाट पारित गराउनु रासोपाको गम्भीर नैतिक र कानुनी विचलन हो। बालबालिकाको हक र हितको रक्षा गर्नुपर्ने राज्य सत्ताकै दलबाट बालबालिकालाई राजनीतिक हतियारका रूपमा प्रयोग गरिनु अक्षम्य छ। यो केवल प्राविधिक त्रुटि होइन, बरु कानुनप्रतिको अनादर हो। यदि निर्वाचन आयोग र सरकारवाला निकायले समयमै यो विषयमा ठोस कानुनी कारबाही अगाडि नबढाउने हो भने यसले नेपालको लोकतान्त्रिक संस्कार र कानुनी शासनको उपहास गर्नेछ। रासोपाले आफ्नो सुशासनको दाबीलाई व्यवहारमा पुष्टि गर्ने हो भने तत्काल यी अवैध सदस्यता खारेज गरी कानुनको कठघरामा उभिन तयार हुनुपर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
पञ्चायत विरुद्धको आन्दोलनदेखि प्रजातन्त्र लोकतन्त्र जनयुद्धपछिको सत्ता समीकरण, नयाँ राजनीति शक्तिको उदय र आजको वैकल्पिक राजनीतिको केन्द्रसम्म आइपुग्दा चितवनले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। स्थापित दलहरूलाई चुनौती दिँदै नयाँ राजनीति धार निर्माण गर्ने र राष्ट्रिय नेतृत्व जन्माउने जिल्लाका रूपमा चितवन राजनीति एपिसेन्टर बन्दै गएको छ। एक रिपोर्ट।
पञ्चायतकालदेखि हालसम्मका हरेक राजनैतिक परिवर्तनको बिगुल फुक्ने र विद्रोहको केन्द्र चितवन जिल्ला हो। देशभरका 77वटै जिल्लाका मानिसको बसोबास रहेको चितवनलाई नयाँ 78औं जिल्लाका रूपमा पनि चिन्ने गरिन्छ। नेपाली राजनीतिको पछिल्लो 3 दशकमा कहिले काङ्ग्रेस, कहिले एमाले त कहिले तत्कालीन नेकपा माओवादीको हब बनेको चितवन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्र बनेको छ। स्थापित दलका नियत र राजनीतिबाट जनता वाक्क दिक्क भएका बेला चितवनले वैकल्पिक राजनैतिक दल रासोपालाई जन्माएर अहिले नेपाली राजनीतिलाई लक्का जवान बनाएको छ।
परिवर्तनको सपना देखेर त्यसलाई साकार पर्ने आँट र साहस मलाई यही चितवनको माटोले दिएको छ र मबाट हामी बनाउने साहस पनि यही चितवनले दिएको छ। त्यसैले यो देवभूमि चितवनलाई नमन गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बदलिएको यो परिस्थितिले हामीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाएको छ। आदरणीय उपस्थित महानुभावहरू, शक्तिशाली हुनु भनेको दम्ब गर्ने लाइसेन्स प्राप्त गर्नु होइन, प्रतिशोध साध्ने लाइसेन्स प्राप्त गर्नु होइन। यो मलाई र रासोपालाई राम्रोसँग थाहा छ।
प्रजातान्त्रिक आन्दोलनमा पनि चितवनले विद्रोह गर्यो। त्यतिबेला सरकारी सेनाले चितवनदेखि लमजुङ, तनहुँ, धादिङ लगायतका जिल्लाहरूमा हत्याकाण्ड मचाएको थियो। दर्जनौं नेपाली काङ्ग्रेसका योद्धाहरू त्यसक्रममा मारिएका थिए। सबैभन्दा बढी चितवनमै मारिएका थिए। त्यसकारण पनि चितवन हरेक राजनैतिक परिवर्तनको साक्षी हो। राजनैतिक इतिहासमा चितवनलाई केवल एउटा जिल्ला मात्र नभई राजनैतिक परिवर्तनको महत्त्वपूर्ण केन्द्रका रूपमा हेरिँदै आएको छ। पछिल्ला वर्षहरूमा भएका प्रमुख राजनैतिक घटनाक्रमले पनि चितवनको बढ्दो राजनैतिक प्रभावलाई थप पुष्टि गरेका छन्। तत्कालीन माओवादी पार्टीबाट अहिलेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई देशको प्रधानमन्त्रीका रूपमा पाएको चितवनले थुप्रै नेता जन्माएको छ। त्यसपछि वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको रासोपाको उदयसँगै चितवन राष्ट्रिय राजनीतिको केन्द्र रह्यो। रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट प्रतिनिधि सभा निर्वाचन जितेपछि चितवन नयाँ राजनैतिक बहसको केन्द्र बन्यो। चितवनले जिताएर पठाएका सांसदहरू नै देशकै ठूलो दल रासोपाको उपसभापतिमा सोभिता गौतम तथा हरि ढकाल सहमहामन्त्री बनेपछि रासोपाको संगठनात्मक र राजनैतिक प्रभावमा चितवनले विशेष स्थान पाएको छ। अहिले उनीहरूले मन्त्रीदेखि संसदीय समितिको सभापति सहित पदाधिकारीको जिम्मेवारी पाएका छन्। अर्थात् चितवनसँग जोडिएका नेताहरूले अहिले पदै पद पाएका छन्। रासोपाका उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि चितवनसँगै नजिक छन्। उनको चाहना पनि चितवनबाट चुनाव लड्ने थियो, तर पछि मात्रै उनी तनहुँ पुगेका हुन्। त्यसैगरी नेकपाका संयोजक प्रचण्डलाई जिताएर प्रधानमन्त्रीका रूपमा पाएको चितवनले प्रचण्डकी छोरी रेणु दाहाललाई पनि राष्ट्रिय राजनीतिमा थप परिचित बनायो। यति भन्न सकिन्छ, राजनीतिक रूपमा रेणुको जन्म पनि यही चितवनले गरेको हो। यसले तत्कालीन माओवादीका लागि पनि महत्त्वपूर्ण जिल्लाका रूपमा चितवनले आफूलाई चिनाएको छ। चितवन नेपाली काङ्ग्रेसका लागि पनि ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। प्रजातन्त्र र लोकतन्त्रका विभिन्न आन्दोलनमा काङ्ग्रेसका धेरै नेता कार्यकर्ताले सङ्घर्ष गरेका र बलिदान दिएका कारण चितवन काङ्ग्रेसको महत्त्वपूर्ण राजनैतिक आधारभूमिका रूपमा चिनिन्छ। यही ऐतिहासिक पृष्ठभूमिलाई ध्यानमा राख्दै काङ्ग्रेसले पछिल्लो समय संगठन निर्माणमा चितवनलाई प्राथमिकतामा राखेको देखिन्छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रासोपाको गढमा आफ्ना भातृ संगठनहरूमा पनि चितवनका नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। नेपाल महिला संघको नेतृत्व रासोपा सभापति रवि लामिछानेसँग चुनाव भिडेकी मिना खरेललाई दिइएको छ। यसले काङ्ग्रेसले चितवनलाई संगठन विस्तारमा प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। अहिले काङ्ग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा पनि चितवन धाइरहेका छन्।
यी साथीहरूले हामीहरूभन्दा पछाडि आएको नयाँ पुस्ताका साथीहरूले पनि काङ्ग्रेस चलाउन सक्ने एक से एक साथीहरू आएका छन् भन्ने गर्दा त मलाई त यिनीहरूलाई देखेर खुसी पो लाग्छ। यिनीहरूलाई देखेर त मलाई त गौरव लाग्छ, साथीहरू आएका छन्, अब यिनीहरूले सम्हाल्छन् काङ्ग्रेस, केही छैन भन्ने हो नि त। काङ्ग्रेस यसरी जाने होला नि त। काङ्ग्रेस भनेको झ्याम्म समातेर अड्काएर बसेर गएर चाहिँ कुर्सीमा बसेको राखेको छ, त्यसपछि गएर हल्लिन पनि पाउँदैन, उठ्न पनि पाउँदैन, दायाँ पनि गर्न पाउँदैन भनेर यसरी चल्दैन। नेपाली कङ्ग्रेस पार्टी यसरी चलाउनु पनि हुँदैन।
त्यति मात्र होइन, नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहसलाई छेडेका सुरेन्द्र पाण्डेदेखि राजतन्त्रको नारा बोकेका विक्रम पाण्डे पनि राजावादी भएरै चितवनबाट उदाएका हुन्। चितवन राजनैतिक गतिविधि, नेतृत्व चयन र मतदाताको निर्णयले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने जिल्लाका रूपमा स्थापित हुँदै गएको छ। अब चितवन केवल निर्वाचन जित्ने जिल्ला मात्र नभई राष्ट्रिय नेतृत्व निर्माण गर्ने राजनैतिक एपिसेन्टरका रूपमा स्थापित हुँदै गएको छ।
अब आर्थिक समाचार। बालेन शाह नेतृत्वको सरकारमा विज्ञ मन्त्रीको रूपमा स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना पुगेको छ। देशकै अर्थतन्त्र कायापलट गर्ने हुटहुटी लिएर अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री वाग्लेले सरकार बनेको यो 3 महिनाको अवधिमा अर्थतन्त्रमा के कति सुधार गरे, अर्थशास्त्रीबाट अर्थमन्त्री बनेका मन्त्री वाग्ले कहाँ कहाँ चुके त? एक रिपोर्ट।
देशको शिथिल अर्थतन्त्रलाई तङ्ग्र्याउन रोग पत्ता लगाई सघन उपचार चाहिएको थियो। त्यही बेला रासोपा नेतृत्वको सरकारसँगै अर्थतन्त्रको उपचार गर्न डाक्टर बनेर आए डाक्टर स्वर्णिम वाग्ले। डाक्टर वाग्लेले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि बिरामी अवस्थामा रहेको अर्थतन्त्र जुरुक्कै उठेर दौडन्छ भन्ने धेरैले आशा गरेका थिए। तर रासोपा नेतृत्वको सरकार बनेको 3 महिना अवधि पुरा हुँदै गर्दा अर्थमन्त्री वाग्लेको रिपोर्ट कार्डको समेत समीक्षा हुन थालेको छ। 3 महिनाको अवधिमा अर्थका विज्ञ मन्त्रीले देशको अर्थतन्त्रको नाडी भेटाए भेटाएनन् त्यो उनी आफै जानुन्। तर अर्थमन्त्री र अर्थ मन्त्रालयको कुरा गर्दा यो अवधिमा देशको अर्थतन्त्रको अवस्था कस्तो भयो यो धेरैले जान्न चाहेका छन्। चर्चा र विवादको कसीमा परेका मन्त्री वाग्लेले ल्याएको पहिलो बजेट पनि संसदबाट पारित भयो। बजेटमा एकाध विषय नयाँ थपिनु बाहेक धेरै पुरानैलाई निरन्तरता दिएको छ भन्दा फरक पर्दैन। तर मन्त्री वाग्ले भने अहिलेसम्मकै उत्कृष्ट बजेट आएको दावी गर्न पछि पर्दैनन्।
यो सरकार बन्नुभन्दा अगाडि नै 80% बजेट बनिसकेको थियो, नियमित कामहरू चाहिँ बसिसकेको थियो। 1890 अर्बको सिलिङ राखेर धेरै कार्यक्रमहरू तय भइसकेको हुनाले यो वात्तै बढाउन पनि सकिँदैन। अघि जुन आयोगहरूको प्रसङ्ग आयो, 10 अर्ब माग्यो भने 10 अर्बै दिन पनि सकिएला, तर केमा खर्च गर्ने, कसरी गर्ने, त्यो क्षमता छ कि छैन? यहाँ सिङ्गो राज्यको ल्याकतमा त्यो प्रश्न उठिरहेछ।
रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहका विश्वास पात्रका रूपमा रहेका वाग्लेले मन्त्री भएपछि धेरै परीक्षाको सामना गर्नु पर्यो। जिम्मेवारी सम्हालेको 3 महिनामा उनले प्रधानमन्त्री शाहको तर्फबाट संसदमा जवाफ दिने दूतको भूमिकादेखि करका दर हेरफेर तथा विद्युतीय गाडी आयात कर छलीसम्मका आरोपको सामना गर्नु पर्यो। बीवाईडी कम्पनीको विद्युतीय गाडी आयातमा कर छलीको आरोप लागेपछि दबावमा परेका उनले सदनमा स्पष्टीकरण दिनेदेखि छानबिन समितिको कठघरामा उभिनु पर्यो। तर आन्तरिक रूपमा गरिएको छानबिनलाई विपक्षी दलहरूले अर्थमन्त्रीलाई चोख्याउने प्रयासका रूपमा आलोचना गरे। तथ्यलाई हेर्ने हो भने वाग्लेले अर्थ मन्त्रालयको चाबी हातमा लिएको दिनदेखि सेयर बजार निरन्तर ओह्रालो लागेको छ। मंगलबार सेयर बजार पछिल्लो 6 महिना यताकै तल्लो बिन्दुमा झर्यो। रासोपा नेतृत्वको सरकार बने यता सेयर बजार हरियाली हुनुको साटो दिनहुँ जसो राताम्य हुँदै आएको छ, जसका कारण लगानीकर्ताले खर्बौं रुपैयाँ गुमाएका छन्। सरकारले सुशासन कायम गर्ने नाममा सुलभ अग्रवाल, शेखर गोल्छा, विक्रम पाण्डे लगायतका ठूला व्यवसायीमाथि धरपकड गर्दै कालो सूचीमा राख्ने कार्यले सुशासनको पक्षमा सकारात्मक सन्देश दिए पनि यसको नकारात्मक असर अर्थतन्त्रमा परेको छ। अर्थमन्त्री वाग्लेलाई ऋण काटेर घिउ खाएको आरोप लागिरहँदा उनी भने 30 अर्बभन्दा बढी ऋण त विगतका सरकारले नै थमाएर गएको आरोप लगाइरहेका छन्।
ऋण लिएर धेरै रकम त हामी पुरानो ऋण जो हामीले बोकेका छौँ, पहिले नै राज्यले लिइसकेको, अघिल्ला सरकारहरूले लिएको ऋण तिर्नमै जानेवाला छ धेरै, झन्डै झन्डै आधी रकम 410 अर्ब हामीले आन्तरिक ऋण उठाउँदैछौँ, तर त्यसको झन्डै झन्डै 247 अर्ब जति पुरानै ऋण तिर्नमा जान्छ। वैदेशिक ऋण हामी 257 अर्ब जति लिँदैछौँ, 72 अर्ब पुरानै ऋण तिर्न जाँदैछ। बचे खुसेको बाँकी रकम चाहिँ हामी अर्थतन्त्रको आकार बढाउनको लागि, आर्थिक वृद्धिको लागि लगाउँछौँ। त्यसैले ऋण अलिकति थपिए पनि, नेटमा थपिए पनि अर्थतन्त्रको आकार पनि बढ्छ। 66 खर्बबाट 74 खर्ब जति पुर्याउन सक्यौँ भने डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै स्थिर राख्ने हाम्रो लक्ष्य छ।
देशको अर्थतन्त्र सम्हाल्छु भनेर आएका मन्त्री वाग्लेको ध्यान बजारको महँगीमा पटक्कै गएको देखिँदैन। मध्यपूर्वको युद्धको असर नेपालको अर्थतन्त्रमा पनि परिरहेको छ, जसले गर्दा महँगी आकाशिएको छ भने सर्वसाधारण नागरिकलाई जीविकोपार्जनका लागि धौधौ पर्ने अवस्था बनेको छ। तर नियन्त्रणका लागि कतैबाट प्रभावकारी पहल भएको छैन। महँगीले आकाश छुँदा जनताको ढाड सेकिएको छ, तर सरकार कदम कदममा चुकिरहेको छ। अर्थमन्त्री वाग्लेले विदेशी लगानी आकर्षित गरिरहेको दावी गरिरहँदा स्वदेशी लगानीकर्तालाई भने आश्वस्त पार्न सकिरहेका छैनन्। व्यापारी कालो सूचीमा पर्दा उनीहरूलाई विकल्प दिएको छैन। बजारमा अधिक तरलता बढेपछि राष्ट्र बैंकले अर्बौं रुपैयाँ खिचिरहेको छ, तर लगानी गर्ने वातावरण बन्न सकेको छैन। अभिभावकीय भूमिका खेल्नुपर्ने मन्त्रालय र मन्त्री नै कुहिरोको काग जस्तै बनिरहेका देखिन्छन्।
भन्सारका करदरको सूचना लिक भएको छ। पहिला हामीले जनार्दन शर्मा हुँदाखेरि सीसीटीभी काण्डका रूपमा परिचित भएको, अहिले बीवाईडी काण्ड फेरि आएको छ। यो सामान्य विषयवस्तु होइन, किनभने अहिले जति पनि तपाईँको यहाँभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा बीवाईडी गाडीहरू, अन्य कुनै इलेक्ट्रोनिक्स गाडीहरू, कुनै एउटा कम्पनीको मैले कुरा गरिनँ, नेपाल भित्र्याउँदाखेरि हामीले किलोवाटका हिसाबमा कर, भन्सार कर लिएर भित्र्याउँथ्यौँ। तर अहिले के भएको छ, मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। 14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइएको छ। ल तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ भन्सारको नीति भन्ने करका रेट जम्मा 3जना मान्छेलाई मात्र थाहा हुन्छ।
यति मात्रै होइन, आर्थिक क्षेत्रमा सरकारको प्रदर्शन निकै सुस्त र नीतिगत रूपमा अल्मलिएको देखिन्छ। बैंकिङ क्षेत्रमा तरलता सहज देखिए पनि निजी क्षेत्रको मनोबल उकास्न र लगानी मैत्री वातावरण बनाउन सरकार असफल रहेको विश्लेषण भइरहेको छ। राजस्व सङ्कलनमा व्यापक चुहावट नियन्त्रण गर्ने प्रयास भए पनि लक्ष्य अनुसार राजस्व उठ्न सकेको छैन। उद्योग धन्दाको सञ्चालन तथा नयाँ रोजगारी सृजनामा कुनै उत्साहजनक परिवर्तन आएको छैन। 100 दिने कार्यसूची अनुसार सरकारी कर्मचारीको तलब वृद्धि र केही कर राहत सम्बन्धी घोषणाहरू गरिए पनि यसले बजारको मन्दी र महँगीलाई नियन्त्रण गर्न सकेको छैन। नागरिक एप मार्फत पूर्ण रूपमा कागजविहीन र फेसलेस गभर्नेन्सको लक्ष्य अझै अधुरै छ। प्राविधिक र व्यवस्थापकीय जटिलताका कारण बैंकिङ क्षेत्रमा शङ्कास्पद कारोबार पहिचान गर्ने रेड फ्ल्याग प्रणाली र ठूला व्यवसायमा अनिवार्य भनिएको ई बिलिङ व्यवस्था अलपत्र परेका छन्।
त्यसैले सरकारको 3 महिना सुशासन कायम गर्ने पक्षमा केही हदसम्म कामयाबी देखिए पनि अर्थतन्त्र सुधारमा भने उल्लेख्य उपलब्धि हासिल हुन सकेको देखिँदैन। सैद्धान्तिक ज्ञानको भण्डार भएका अर्थमन्त्रीले नीतिगत सुधार र सुशासनका केही प्रयास गरे पनि आम नागरिकले महसुस गर्ने गरी बजारको महँगी घटाउन, सेयर बजारको ओह्रालो यात्रा रोक्न र निजी क्षेत्रको मनोबल उठाउन उनी पूर्णतः असफल देखिएका छन्। अर्थतन्त्रको उपचार गर्न आएका डाक्टरकै उपचार प्रणालीमाथि प्रश्न उठ्नुले सरकारको आर्थिक नीति दिशाहीन भएको प्रष्ट हुन्छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका स्वकीयहरूको सरकारी निकायमा बढ्दो हस्तक्षेप। ई पासपोर्ट ठेक्का प्रक्रियामा परराष्ट्र मन्त्रालय नै निरीह। निजामती क्षेत्रमा राजनैतिक दबाव नबढाउन विज्ञको सुझाव।
नेपालमा संसदीय अभ्यासको 68 वर्ष पूरा हुँदा पनि संसदको गरिमा कायम गर्न सकस। सरकार र राजनैतिक दलका कार्यशैली नै मुख्य कारण, व्यवस्थापिकालाई सरकारले सहयोग नगरेको सभामुखको गुनासो।
नयाँ सरकार बनेको 3 महिना पुग्दै गर्दा माइती घरमा दिनहुँ जसो प्रदर्शन। 10 दिनदेखि आन्दोलित दृष्टिविहीनका मागमा सरकारको बेवास्ता। माटो बोकेर काठमाडौँ आएका सुस्तावासीको धरना।
राष्ट्रपति ट्रम्पको अधिकारलाई थप विस्तार गर्ने अमेरिकी अदालतको फैसला। अब राष्ट्रपतिले अधिकांश संघीय एजेन्सीका प्रमुखलाई बिना कारण हटाउन पाउने, केन्द्रीय बैंकका लागि भने छुट्टै व्यवस्था।
र फिफा विश्वकपको नकआउट चरण अन्तर्गत आज नर्वे र आइभरी कोस्ट भिड्दै अन्तिम 16मा पुग्ने दुवै टोलीको दाउ। दोस्रो खेलमा फ्रान्स र स्विडेन खेल्ने।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।